नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फ्याक्टोमिथ च्यानलमा। र आज हामी केही यस्ता आश्चर्यको बारेमा कुरा गर्न गइरहेका छौँ जुन सुनेर तपाईको मुखबाट केवल एउटै शब्द निस्किनेछ, अनबिलिभेबल म्यान, अविश्वसनीय।
So without delaying, let's get started.
यो दुनियाँमा नजाने कति यस्ता चिजहरू छन् जसको अस्तित्वमा हुनु नै सबैलाई हैरान पार्छ कि आखिरमा यो कुराहरू कहाँबाट आएको हो र कसरी बनेको हो भनेर। यस्तै आश्चर्यले भरिपूर्ण ठाउँ हो इजिप्ट। तपाईले इजिप्ट र पिरामिडको बारेमा धेरै भिडियो हेर्नु भएको छ होला, तर म तपाईलाई केही नयाँ कुरा भन्न गइरहेको छु, सो तपाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। करिब 4000 वर्ष अघि बनाइएको यो पिरामिड प्राचीन कालको अजुबामध्ये केवल एक मात्र यस्तो अजुबा हो जुन अहिलेसम्म अस्तित्वमा छ। गिजाको पिरामिड्समा केही यस्ता कुराहरू छन् जसको पछाडि के कारण छ भनेर पत्ता लगाउन सकिएको छैन, किनभने त्यहाँको सरकारले यस्तो चाहँदैन। यदि गिजाको पिरामिड्सको रहस्य सबैले थाहा पायो भने त्यहाँ आउने पर्यटकको सङ्ख्यामा गिरावट आउँछ। तपाई आफै सोच्नुहोस्, मान्छेहरू त्यहाँ किन जान्छन्? किनभने त्यहाँ यस्ता भोइड्स र हिडन च्याम्बर्स छन् जसको बारेमा आजसम्म कसैले थाहा पाउन सकेको छैन, किनभने त्यहाँको सरकारले पिरामिड्सभित्र रिसर्च गर्ने प्रतिबन्ध लगाएको छ। यसको कारण यो नै हुन सक्छ कि सरकार चाहँदैन कि कोही भित्र गएर रिसर्च गरेर यो महान स्तम्भलाई हानि पुर्याओस् भनेर। बिना नोक्सान गरी पिरामिडभित्र जान असम्भव छ। एउटा एक्सपेरिमेन्टको दौरान पिरामिडमा 3.5 मिलिमिटरको सानो प्वाल पारियो र ड्रोनभित्र पठाइयो। यो प्वाललाई सकेसम्म सानो राख्न भनिएको थियो ताकि पिरामिडमा कुनै नोक्सान नहोस्। यो एक्सपेरिमेन्टले धेरै रहस्य सबैको सामने ल्यायो जुन तपाई यो भिडियोमा थाहा पाउनुहुन्छ। आजसम्म पिरामिड रहस्यमय रहनुको कारण यो हो कि भित्रबाट यसको बारेमा डिटेल्ड एनालाइसिस आजसम्म गरिएको छैन। हामीसँग रहेको स्टडी र एक्सपेरिमेन्ट गरेर पत्ता लागेको कुरामा एकचोटि नजर घुमाउँछौँ। पिरामिड्स कसरी बनाइएको थियो? आज हामीसँग कुनै यस्तो सबुत छैन जसले यो साबित गर्न सकोस् कि यो कसरी बनाइएको थियो, जसको कारण धेरै कन्सपिरेसी थ्योरीहरू सामने आयो जसले अलग अलग किसिमको दावा गर्छ। लेकिन साल 1880मा फ्रेन्च मटेरियल साइन्टिस्ट जोसेफ डेभिडोविचले यो दावा गरेको थियो कि पिरामिड्सको कन्स्ट्रक्सनमा जुन ढुङ्गा युज गरिएको छ त्यो कहीँ बाहिरबाट ल्याइएको होइन, बल्कि त्यो ढुङ्गालाई त्यही ठाउँमा बनाइएको थियो। त्यो ढुङ्गा अर्को ठाउँबाट ल्याएर यसरी अरेन्ज गर्नु प्र्याक्टिकल्ली पोसिबल छैन। यो इमारत बनाउनलाई करिब 23 लाखभन्दा बढी पत्थरको प्रयोग गरिएको छ र यो सबै पत्थर करिब 20,000 देखि 70,000 किलोग्रामसम्म भारी थियो र यसलाई जमिनमा घिसारेर ल्याउन एकदमै मुस्किल थियो, किनभने त्यो समयमा इजिप्टियन्सहरूलाई चक्काको बारेमा केही ज्ञान थिएन। एकछिनलाई मान्न सक्छौँ कि हजारौँ मजदुरको सहायताले यस्तो गरिएको हो भने तिनीहरूलाई त्यत्रो उचाइसम्म यस्तो अलाइन तरिकाले कसरी लगाइयो होला। अब यहाँ केही मान्छेहरूले एलियन थ्योरीको प्रयोग गर्छन् कि यसलाई एलियनको मद्दतले बनाइएको हो। त हेर्नुहोस्, म पनि कहीँ न कहीँ यो कुरामा विश्वास गर्छु कि हाम्रो ब्रह्माण्डमा हामी बाहेक अरू जीवहरू पाउन सक्ने पुरा पुरा चान्सेस छ, तर यहाँ कुनै यस्तो ठोस सबुत पाइएको छैन जसले यो कुरातर्फ इसारा गरोस् कि यो एलियनले बनाएको हो। बस यो ढुङ्गा कहाँबाट ल्याएको हो र कसरी त्यत्रो उचाइमा पर्फेक्टली अलाइन गरिएको छ भन्ने कुराहरूले एलियन्स वा अर्को सभ्यताको प्राणीहरूले यसलाई बनाएको हो भन्ने कुरालाई बढावा दिन्छ। अब त धेरै इजिप्टोलोजिस्टले एलियन थ्योरीलाई गलत भनिरहेका छन्, तर मेन स्ट्रिम मिडियाहरू जस्तै न्युज च्यानल्स, सोसल मिडिया आज पनि यस्तो तरिकाको देखाउँछ कि मानव यो कुनै एलियन्सले बनाएको हो र तिनीहरू यस्तो किन गर्छन् भन्दाखेरि मान्छेहरूलाई एलियन जस्तो चिजहरूको बारेमा एकदमै चाख लाग्छ। केही प्रश्नहरू होला जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि यो कसरी हुन सक्छ, यो त असम्भव हो। तर यस्तो पनि त हुन सक्छ, इजिप्टियन्सहरूसँग पुरानो जमानामा केही यस्तो टेक्नोलोजीहरू थियो होला जसको मद्दतले यस्तो मोन्युमेन्ट्स बनाउन सकियो र हामी जति सोच्छौँ हाम्रो पुर्खा टेक्निकल्ली त्योभन्दा बढी स्किल थिए होलान्। पुरातात्विकविद यानि कि आर्काइलोजिस्टहरूका अनुसार पिरामिड बनाउन करिब 20 वर्षभन्दा बढीको समय लागेको थियो।
यदि यस्तो हो भने क्यालकुलेसन गर्दा यहाँ हरेक दिन 400 भन्दा बढी पत्थर ल्याएर आकारमा ढालेर त्यसपछि त्यहाँ लगाइएको होला। तर बिना कुनै क्रेन र एडभान्स टेक्नोलोजी यस्तो गर्न कसरी सम्भव भयो त? जोसेफका अनुसार ती पत्थरहरूलाई त्यहीँ बनाइएको थियो र यसलाई बनाउन जियोपोलिमर पत्थरको प्रयोग गरिएको थियो। यस कङ्क्रिटलाई बनाउन क्रस, लाइमस्टोन, माटो, चुना र पानीको प्रयोग गरिएको थियो। पछि यस कङ्क्रिटलाई काठको एउटा ढाँचामा हालेर सुकाइन्थ्यो र सुकिसकेपछि यो कङ्क्रिट तयार हुन्थ्यो। जोसेफको यो थ्योरीलाई कुनै इजिप्टोलोजिस्टले त्यति बेला सपोर्ट गरेनन्, तर पछि ड्रेन्जल युनिभर्सिटीका मटेरियल साइन्टिस्ट माइकल बाल्सनले जोसेफको थ्योरीमा अझै रिसर्च गर्ने फैसला गरे। उनले पिरामिड्सको पत्थरको टुक्रामा 5 वर्षसम्म रिसर्च गरे। यो पत्थरको इलेक्ट्रोमाइक्रोस्कोपीमा यो पत्ता लाग्यो कि जोसेफद्वारा गरिएको दावा पूर्ण रूपले सही थियो। उनले जोसेफको थ्योरीलाई करेक्ट गर्दै यो बताए कि पिरामिड्समा प्रयोग गरिएको पत्थर त्यहीँ बनाइएको थियो, तर ती पत्थर मात्रै त्यहाँ बनाइएको थियो जुन पिरामिड्सको बाहिरी सर्फेस र माथिल्लो हिस्सामा लगाइएको थियो। बाहिरी हिस्सामा यसको लागि कि टाढाबाट हेर्दा सुन्दर देखियोस् भनेर र माथिल्लो हिस्सामा यसको लागि कि माथिसम्म भारी पत्थर पुर्याउन पोसिबल थिएन। तर इजिप्टोलोजिस्टहरूले यो थ्योरीलाई पनि पूर्ण रूपले स्वीकारेको छैन। Alignment of pyramids. जब पिरामिडको अलाइनमेन्टको कुरा आउँछ, सबैजनाले ओरायन कोरिलेसन थ्योरीतर्फ इसारा गर्छन्। यो हाइपोथेटिकल थ्योरी यानि कि यस्तो थ्योरी जसको प्रुफ कसैसँग छैन। यो थ्योरीले पिरामिडको रिलेसन यी ताराहरूसँग रहेको बताउँछन्। अल्नाइटक, अल्नाइलम र माइन्टाका, यी तीन तारा जो ओरायन बेल्ट कन्स्टिलेसनका मुख्य ताराहरू हुन्। यस्तो मानिन्छ कि रातको समयमा यी पिरामिडहरू ती ताराहरूको कन्स्टिलेसनसँग अलाइन्ड रहन्छ। ओरायन थ्योरीलाई सबभन्दा पहिला रोबर्ट बाब्लेले 1983मा सबैको सामु राखेको थियो, जब उनी साउदी अरेबियामा काम गरिरहेका थिए। तर एस्ट्रोनोमी प्रोफेसर एनाटोनी कारेलले धेरै एक्सपेरिमेन्ट गरेर भने, जब यो पिरामिड बनाइरहेको थियो त्यति बेला ती पिरामिड ओरायन बेल्टको तारासँग पर्फेक्टली अलाइन थिएन। उनले बताएका छन् कि आज पनि यी तारा करिब 50 डिग्री सिफ्टेड छ र पिरामिड करिब 35 डिग्री टिल्टेड छ। उनले यो बताएका छन् कि ओरायन बेल्टका तारा र पिरामिडको बिच जुन यो 15 डिग्रीदेखि 16 डिग्रीको ग्याप छ, यो उल्टो तर्फबाट छ र यो तारा उल्टो तर्फबाट अलाइन्ड छ र बाबेलले यसलाई उल्टो गरेर सबैलाई देखायो ताकि यो पुरा रूपले अलाइन देखियोस्। धेरै दूरीको कारण आज मान्छेहरूले यो पर्फेक्टली अलाइन नै देखिन्छ। पिरामिडको फेसेस हाम्रो चारै दिशासँग पर्फेक्टली अलाइन छन्। अब यो कुरा आउँछ कि त्यति बेला इजिप्टका इन्जिनियर्स र आर्किटेक्ट्सले यति पर्फेक्टली अलाइनमेन्ट कसरी गरेका होलान्? यसको जवाफ गिजाको पिरामिडलाई स्टडी गर्ने इन्जिनियर ग्ल्यान ड्यासद्वारा दिइएको थियो। उनले बताएका छन् कि यो पर्फेक्ट अलाइनमेन्ट पाउनलाई तिनीहरूले इन्डियन सर्कल मेथड प्रयोग गरेको हुनसक्छ। इन्डियन सर्कल मेथडको अनुसार उनीहरूले कुनै एउटा पोइन्टमा लामो लट्ठी लगाएका होलान् र अटम इक्विनक्स यानि कि दिन र रात बराबर हुने टाइममा यसको छायालाई ट्र्याक गरेर अलग अलग पोइन्ट र त्यस लट्ठीलाई सर्कलको सेन्टर भनेर एउटा सर्कल बनाइयो होला र त्यो सर्कलद्वारा छायालाई बनाएको कर्भलाई कुनै दुई पोइन्टमा काटेको होला र ती दुई काटेको पोइन्टलाई जोडेर एउटा सिधा रेखा कोरिएको होला। यो रेखाले पूर्व पश्चिमको वा पश्चिमदेखि पूर्वको डिरेक्सन दिन्छ र बिल्कुल यसको 90 डिग्रीमा बाँकी दुई डिरेक्सनको नि पत्ता लगाइयो होला। यसलाई प्रमाणित गर्न उनीहरूले 22 सेप्टेम्बर 2016मा आफै यसको डेमोन्स्ट्रेसन गरेको थियो।